नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा तपाईहरु सामु शिक्षा सेवा आयोगको TSC जब पोर्टल licence.tsc.gov.np मा चाहिँ प्राविधिक समस्या आएको कारण निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको अनलाइन दरखास्त फारम भर्ने म्याद चाहिँ थप गरेको सूचना प्रकाशन गरेको छ शिक्षा सेवा आयोगले। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई कहिलेसम्म म्याद थप गरिएको छ यस सम्बन्धी सम्पूर्ण जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षा सेवा आयोग सानोठिमी भक्तपुर मिति 2079 3 महिना 6 गते प्रकाशन गरेको सूचना रहेको छ। ओके, हेर्नुहोस् यहाँ यसरी दिएको छ, निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको अनलाइन दरखास्त फारम भर्ने म्याद थप गरेको सूचना भनेको छ। प्रकाशन मिति 2079 3 महिना 6 गते रहेको छ। शिक्षा सेवा आयोगबाट प्रकाशित निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको अनलाइन दरखास्त फारम भर्ने सिङ्गल दस्तुरको अन्तिम म्याद मिति 2079 3 महिना 7 गतेसम्म र दोब्बर दस्तुरको अन्तिम म्याद 2079 3 महिना 14 गतेसम्म तोकिएकोमा शिक्षा सेवा आयोगको TSC जब पोर्टल licence.tsc.gov.np मा मिति 2079 असार 6 गते बिहान करिब 10 बजेबाट प्राविधिक समस्या आएको हुँदा पूर्व प्रकाशित सूचना बमोजिम दरखास्त दिने उम्मेद्वारहरूको सुविधालाई ध्यानमा राखी मिति 2079 2 महिना 9 मा प्रकाशित विज्ञापनमा तोकिएको म्यादमा 2 दिन थप गरी क्रमशः सिङ्गल दस्तुरको म्याद मिति 2079 3 महिना 9 गते राति 11:59 बजेसम्म र दोब्बर दस्तुरको म्याद मिति 2079 3 महिना 16 गते राति 11:59 बजेसम्म कायम गरिएको छ। उक्त थपिएको म्याद सकिएको भोलिपल्ट बैङ्क कारोबार हुने समयभित्र तोकिएको राजस्व दस्तुर रकम तोकिएको बैङ्कमा अनिवार्य रूपमा जम्मा गर्नुहुन आयोगको मिति 2079 3 महिना 6 को निर्णयअनुसार जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्य विषयको हकमा यो विज्ञापन प्रकाशित हुँदा उल्लेख भएका शर्तहरू कायम रहने बेहोरा समेत जानकारी गराइन्छ भनेर चाहिँ यसरी यो सूचना प्रकाशन गरिएको छ। र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको अनलाइन दरखास्त फारम भर्ने चाहिँ 2 दिन म्याद थप गरिएको रहेछ। कहिलेसम्म त भन्दाखेरि सिङ्गल दस्तुरमा चाहिँ 2079 3 महिना 9 गतेसम्म रातको 11:59 बजेसम्म भनेको छ र दोब्बर दस्तुरमा चाहिँ 79 3 महिना 16 गते रातको 11:59 बजेसम्म भनेर चाहिँ यसरी यो सूचना प्रकाशन गरेको छ। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.